समाचार।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टिले हरित सप्ताहको उपहार सुभाष घिसिङ स्मृति पार्कलाई भन्ने नाराका साथ आज विश्व पर्यावरण दिवस पालन गरेको छ। सुभाष घिसिङ स्मृति पार्क मिरिक मञ्चमा वृक्षारोपण, फलफूलको बिरुवारोपण साथै सरसफाई अभियान चलाई सन्देश दिएको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। आज सुभाष घिसिङ स्मृति पार्कमा आयोजित विशेष कार्यक्रममा पर्यावरण संरक्षण र गोर्खा पहिचानको सुरक्षा दुवैलाई एउटै सूत्रमा गाँस्दै ऐतिहासिक र सन्देशमूलक कार्यक्रमको रूपरेखा सार्वजनिक गरियो। गोरामुमो केन्द्रीय समिति अध्यक्ष मन घिसिङको तर्फबाट केन्द्रीय समिति सदस्य एवं समष्टि अध्यक्ष किशोर राईको निर्देशनमा योजनागत पहलहरू तय गरिएका थिए। कार्यक्रमपछि गोरामुमो दार्जीलिङ ब्रान्च कमिटी सदस्य वीरमन लामाले आफ्नो विज्ञप्ति जारी गर्दै भने, जसरी हरित वातावरण बिना मानव जातिको अस्तित्व संकटमा पर्छ, त्यसरी नै भारत र विश्वभरि गोर्खा जातिको योगदान बिना राष्ट्रको सुरक्षा अधुरो हुन्छ। गोर्खा जातिको बलिदान, माटो र भाषा अनि संस्कृतिको रक्षार्थ सबैले सचेत हुनु जरुरी छ। कार्यक्रममा उपस्थित प्रतिनिधिहरूले सबै शाखा प्रशाखाबाट व्यावसायिक, पारिवारिक र व्यक्तिगत स्तरमा श्रमदानको प्रतिबद्धता जाहेर गर्दै सुभाष घिसिङ स्मृति पार्कमा वृक्षारोपण, फलफूल र जडीबुटीका बिरुवा, सिंगो सिनेरी प्लान्ट र खनजोतका औजारहरू आफै बोकेर सहभागी हुने निर्णय गर्दै आजको कार्यक्रममा भाग लिएका थिए। यस अभियानको मुख्य उद्देश्य गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको योगदानलाई हरित चिन्ह मार्फत स्थायित्व दिने र भावी पुस्तालाई प्रेरणा दिने हो भन्ने कुरा वीरमन लामाले स्पष्ट रूपमा जनाएका छन्।
जय गोर्खा। यस च्यानल हेरेर बस्नुहुने हाम्रो सम्पूर्ण गोर्खा अनि विभिन्न जाति उपजातिहरूलाई विशेष आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आज हामी एआरबिबी समष्टि दार्जिलिङ ब्रान्च अन्तर्गत अनुसार हाम्रो समष्टि अध्यक्ष किशोर राईद्वारा अनि समष्टिको सम्पूर्ण कार्यकर्ताद्वारा एउटा प्रोग्राम अर्गनाइज गरेको थियौँ, जुन प्रोग्राम चाहिँ यहाँ सुभाष घिसिङ स्मृति पार्क मन्जुमा आयोजन गरेको थियौँ। यो कार्यक्रम चाहिँ के भनेदेखिलाई यहाँको सरसफाइ, यहाँ हरियालीहरूलाई एकदमै सुरक्षा कसरी साफसफाइ राख्नु पर्यो त्यो विषय अभियान थियो। त्यसको साथसाथै आज किन यो गर्नु पर्यो भन्दाखेरि चाहिँ आज विश्व पर्यावरण दिवस, जसरी विश्वलाई आज रुखपात हरियो वनको खाँचो छ, त्यस्तै प्रकारले गोर्खा जातिमा भएको हाम्रो श्री सुभाष घिसिङको जुन चाहिँ दर्शन थियो, गोर्खा जाति उन्मुक्ति, यहाँको संस्कृति, भाषा, सुरक्षा विभिन्न प्रकारको उहाँले दिनुभएको दर्शन थियो, त्यसलाई पनि एउटा हरित पर्व जस्तै सबैले बुझ्न सकोस् र उहाँको दर्शनलाई सबैले फलो गर्नु सक्यो भने गोर्खा जातिको पनि सुरक्षा हुन सक्छ भन्ने एउटा हाम्रो भावी पिँढीलाई सन्देश। जसरी गोर्खा जातिले विश्व अनि भारत देशमा सिमाना रुँगेर यसरी सुरक्षाहरू दिएको छ, त्यसरी नै महान पिता गोर्खा पिता सुभाष घिसिङद्वारा चाहिँ गोर्खा जातिको निम्ति सुरक्षाको निम्ति सम्पूर्ण कुरोहरू गरेको छ। त्यसले गर्दा उहाँको दर्शन यो विश्व पर्यावरण दिवस जस्तै हामीले यसलाई मनाउनुपर्छ, फलो गर्नुपर्छ, ताकि गोर्खाको भविष्य चाहिँ यसरी हरियाली सुख शान्ति भएर जाओस् भन्ने हाम्रो उन्मुक्तिको सन्देश दिँदै म मेरो छोटो भनाइ तपाईँहरूलाई शेष गर्दछु। धन्यवाद। जय गोर्खा।
एनके समाचार।